दर्शकवृन्द नमस्कार, नेपाल टेलिभिजनको प्रस्तुति नेपालीपनको नेपाली मनको रियल छमछमी सिजन 4 को यो अर्को एक्साइटिङ एपिसोड लिएर हामी उपस्थित भइसकेका छौँ।
दर्शकवृन्द नमस्कार।
म हुँ तपाईँको होस्ट रोशनी खत्री।
र म हुँ नारायण कडरिया। दर्शकवृन्द, यहाँहरूको अपार माया र साथको कारणले नै रियो छमछमी सिजन 4 को यात्रामा हामी टप 12 सम्म आइपुगिसकेका छौँ।
गत हप्ता तपाईँहरूकै फेभरेट कन्टेस्टेन्टले आफूलाई आगामी राउन्डमा सुरक्षित राख्नका लागि भोट अपिल पनि गर्नुभएको थियो र तपाईँहरूले गर्नुभएकै भोटका आधारमा आज 11 जना कन्टेस्टेन्ट्सहरू सुरक्षित नेक्स्ट राउन्डमा जानुहुनेछ भने एकजना कन्टेस्टेन्टको रियो छमछमी सिजन 4 को यात्रा यही नै समाप्त हुँदैछ।
हजुर दर्शकवृन्द, यसको मतलब हो टप 12 मा हामीले आजबाट एलिमिनेसन राउन्ड सुरु गरिसकेका छौँ। दर्शकवृन्द, तपाईँले आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्नका लागि आफ्नो मोबाइलको मेसेज बक्समा CC type गरी स्पेस दिनुहोस् र आफूलाई मनपर्ने कन्टेस्टेन्टको कन्टेस्टेन्ट नम्बर टाइप गर्नुहोस् र पठाउनुहोस् 31009 मा।
र तपाईँले आफ्नो फेभरेट कन्टेस्टेन्टलाई रियो छमछमी सिजन 4 को मोबाइल एप डाउनलोड गरेर पनि भोट गर्न सक्नुहुनेछ।
र हाम्रो भोटिङ लाइन्स बिहिबार बिहान 10 बजेसम्म खुला रहनेछ। र दर्शकवृन्द, सुरुबाट नै हामीलाई यो यात्रामा साथ दिने हाम्रा प्यानल अफ जजेस हामीसँग हुनुहुन्छ। So let's welcome them.
नमस्ते।
वेल दर्शकवृन्द, विथ that अब हामी कार्यक्रमको सुरुवाततर्फ लाग्दैछौँ। सो नारायण, फर्स्ट कन्टेस्टेन्ट को हुनुहुन्छ त आज हाम्रो लिस्टमा?
फर्स्ट कन्टेस्टेन्ट, हुन त हाम्रो टप 12 कन्टेस्टेन्टहरू सबै खास हुनुहुन्छ, त्यसमा पनि यो पहिलो कन्टेस्टेन्ट जो हुनुहुन्छ उहाँ खास हुनुहुन्छ र मलाई एकदम अलिक पोएटिक वेमा उहाँलाई बोलाउन मन लागिरहेछ।
ओके, साहित्यिक तरिका। ओहो नारायणजी, सुरु गर्नुहोस् न त।
वेल, लजालु छ उनको स्वभाव तर डान्स छ धमाकेदार।
ओहो,
लजालु छ उनको स्वभाव तर डान्स भने उहाँको छ धमाकेदार। मान्छे हुनुहुन्छ यत्री यत्री, आउँदै हुनुहुन्छ बुटवलबाट पुष्प छेत्री।
पुष्पा छेत्री।
ओ यो बाँदर त टोक्न आइरहेछ।
यो बाँदर त पागल भयो कि क्या हो?
हान यसलाई, हान हान हान।
हे मनुष्य, तिमीहरूलाई के लाग्छ पृथ्वी तिमीहरूको लागि मात्र बनेको हो? तिमीहरू हामीलाई जनावर भन्छौ? हामीलाई जनावर हुन बाध्य नबनाऊ, नत्र।
Wow. Yes. Wow, what a powerful performance by Pushpa Chhetri.
Amazing Pushpa.
यिनीहरूलाई डाउट लागिरहेको होला तर पुष्प छेत्री नै हो।
सो हाम्रो पुष्पले यतातिर हेरिरहेको भएर यतैबाट कमेन्ट स्टार्ट गरौँ त हामी। महेश सर, कस्तो लाग्यो पुष्पको पर्फर्मेन्स?
पुष्प र हाम्रो नारायणजीकोमा अलिकति फरक, उहाँको कालो रहेछ दाढी गेटअपमा, अरू चाहिँ मिल्दोजुल्दै लाग्यो मलाई।
Well said, sir.
रिस उठ्न छोडाएको छ हैन?
That is very good. Good for health, Narayan.
Good compliment, thank you sir.
समग्र तपाईँको प्रस्तुति राम्रो थियो।
Thank you sir.
Mithila ma'am, यहाँलाई कस्तो लाग्यो?
दर्शकवृन्द, एउटा राम्रो कलाकारले आफूलाई प्रस्तुत गरेर विभिन्न तरिकाले आफूलाई प्रस्तुत गरेकी छन्। त्यसैले भोट दिनलाई यहाँहरूले पनि कन्जुसाइ नगर्नुहोस्। हाम्रो चेलीबेटी, हाम्रो कलाकारलाई हामीले नै हो अगाडि ल्याउने।
Thank you so much, Mithila ma'am. So, Sanchita ma'am, हाम्रो यो क्युट लिटल मङ्कीको पर्फर्मेन्स कस्तो लाग्यो?
क्युट मङ्की एकदमै राम्रो देखिरहेछ।
ओहो,
सबैको प्रस्तुति पनि मङ्कीको जस्तै क्युट राम्रो थियो।
Thank you ma'am.
All the best Pushpa.
Alright, so पुष्पको यो एन्टरटेनिङ पर्फर्मेन्स हामीलाई त मन पर्यो, तर लास्ट पर्फर्मेन्सको आधारमा पुष्प नेक्स्ट राउन्डका लागि सेफ छ कि छैन, रिजल्ट पनि हाम्रो हातमा आइसकेको छ।
यस
पुष्प बटम 3मा परिरहेको छ कि छैन, we're going to announce now. Pushpa, are you nervous?
Yes ma'am.
हजुर, दर्शक महानुभावहरू, गत हप्ताबाट तपाईँहरू निर्णायक बन्नुभएको छ र तपाईँहरूले दिएको भोटको आधारमा अब को को सुरक्षित छ यो डिसाइड हुँदैछ। र Pushpa, personally what do you feel? तपाईँलाई के लागिरहेको छ? तपाईँ बटम थ्रीमा पर्नु भएको छ अथवा सुरक्षित हुनुहुन्छ, कस्तो भइरहेछ? What do you feel?
गएको विक मैले बेस्ट नै दिएको थिएँ मेरो, सो अहिले पनि बेस्ट नै दिएको छु। So hope for best.
Absolutely right. दर्शकहरूको भोटका आधारमा तपाईँ सेफ हुनुहुन्छ।
Congratulations, Pushpa, you are not in bottom 3. And one more good news of Pushpa ko lagi. And that is,
That is, दर्शकहरूले सबैभन्दा बढी माया गर्नुभएको कन्टेस्टेन्ट पुष्प छेत्री हुनुभएको छ, यानि कि उहाँले सबैभन्दा बढी भोट प्राप्त गर्नुभएको छ।
yes. Congratulations, Pushpa.
Congratulations.
अब फेरि पनि यो पर्फर्मेन्सको लागि भोट माग्ने समय आइसकेको छ, so go ahead.
नमस्कार, म पुष्प छेत्री रूपन्देही बुटोलबाट। दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद, मलाई गएको विकको पर्फर्मेन्स हेरेर हाइएस्ट भोटर गराउनु भएको छ। यदि हजुरहरूले आगामी दिनहरूमा पनि मेरो यस्तै राम्रो राम्रो पर्फर्मेन्सहरू हेर्न चाहनुहुन्छ भने प्लिज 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 मलाई भोट गर्नुहोला। मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई CC space 0606 मेरो कोड नम्बर हो, टाइप गरी 31009मा सेन्ड गरिदिनु होला। Thank you so much. साथै हजुरले रियो छमछमी सिजन 4 को एप डाउनलोड गरेर पनि मलाई भोट गर्न सक्नुहुन्छ। Thank you.
Thank you so very much. Pushpa छेत्रीलाई यति धेरै माया गर्नुभएको छ, रियो छमछमी सिजन 4लाई यति धेरै माया गरिदिनु भएको छ। यो माया र यो साथको हामी सधैँ सधैँ अपेक्षा गरिरहनेछौँ।
With that, next कन्टेस्टेन्टलाई पनि बोलाउने समय भइसकेको छ। सो नारायण, म तिम्रै स्टाइलमा नेक्स्ट कन्टेस्टेन्टलाई बोलाउँछु, हुन्छ?
Can you?
Oh well, you need to see this.
Alright.
हाम्रो नेक्स्ट पर्फर्मर छन् जुनसुकै विधामा पनि ठिक्क।
अरे बाबा,
हाम्रो नेक्स्ट पर्फर्मर छन् जुनसुकै विधामा पनि ठिक्क, आउँदैछन् स्टेज तताउनलाई दाङबाट आकाश विक।
वाह वाह वाह। डाक्टर साहब नमस्कार।
नमस्कार।
मेरो मिसेस प्रेग्नेन्ट छिन् डाक्टर। डाक्टर एबोर्सन गराउनु थियो।
कुनै कम्प्लिकेसन्स?
नै त्यस्तो कम्प्लिकेसन त केही पनि छैन, बस छोरी छ त्यसैले।
What? के भन्दै हुनुहुन्छ तपाईँ?
तपाईँलाई छोरा चाहिएको होला होइन?
नै, हुन त छोरी नै चाहिएको हो डाक्टर,
अनि किन गर्नु त अबोर्सन?
किनकि छोरीको बलात्कार हुन सक्छ। डाक्टर, म यो चाहदिनँ कि मेरो छोरीको बलात्कार होस्। I am so sorry doctor, मलाई थाहा छ कि तपाईँले मेरो कुरा स्वीकार गर्नुहुन्न, तर डाक्टर म मेरो छोरीलाई जन्म दिन चाहदिनँ किनकि उसको बलात्कार हुन सक्छ। देशको धेरै ठाउँमा यस्तो घटना घटिसकेको छन् जहाँ 9 महिनाकी बच्ची समेत बलात्कृत भएकी छिन्। सम्झिनुहोस् त, 9 महिनाकी बच्ची एउटा हातको हत्केलामा अटाउँछिन् उनी। यहाँ आमाका काखे बालका छोरीहरूको बलात्कार भएको छ। ताते ताते गर्दै हिँड्न थालेकी छोरीहरू पापीहरूको हवसको शिकार भएका छन्। मैले मेरो छोरीलाई एक्लै स्कुल कसरी पठाउन सक्छु? एक्लै बजार जा कसरी भन्न सक्छु? सकेसम्म त म ती पापीहरूबाट छोरीलाई बचाउला, तर कसै गरी मैले छोरीलाई बचाउन सकिनँ भने म उसको अगाडि बाबु बनेर कसरी उभिन सक्छु? यहाँ कुनै कुनै छोरीहरू सुरक्षित छैनन्। हामीले भोट हालेर जिताएर पठाएका नेताहरू एकअर्कालाई ढाल्ने खेल मात्र खेलिराख्नुहोस्, जुलुस निकालेर ढुङ्गा मुढा गरेर नारा मात्रै लगाइराख्नुहोस्। अलिकति पनि जनताको सुरक्षाको चासो छ भने ढुङ्गा मुढा छोडेर ती बलात्कार गर्ने पापीहरूलाई खोजी खोजी आम जनताको माझमा ल्याएर निर्मम सजाय दिनुहोस्। बन्द गर्नु छोराभन्दा छोरी कमजोर हुन्छ भन्ने यी भनाइहरूलाई। मेरो दिमाग तातिन्छ, रगत उम्लेर आउँछ मेरो। किन सानैमा छोरी कमजोर हुन्छ भनेर यो सोच दिमागमा हालिदिनुहुन्छ? सम्झाउनुहोस् छोरालाई, असल संस्कार दिनुहोस् छोरालाई, मान्दैन थप्पड लगाउनु। यो दुनियाँ पापी छ, त्यसैले यो दुनियाँसँग डराएर होइन डटेर यसको सामना गर्नुपर्छ र बलात्कार जस्तो जघन्य अपराधलाई समाजबाट सधैँका लागि अन्त्य गरौँ। सरी डाक्टर, मैले तपाईँको समय लिएँ।
यो पर्फर्मेन्सप्रति तपाईँलाई सम्मान छ।
Thank you, thank you ma'am.
तपाईँले एक एक शब्दलाई जसरी फिल गरेर एक्ट गर्नुभयो, तपाईँकै छेउमा उभिरहेको एकजना मान्छेले यस्तो फिल गरेर बोलेको छ कि
Yes ma'am.
बधाई छ Narayan।
Thank you so much ma'am, thank you.
Thank you so much दाइ।
अनि यो जसले लेख्नुभयो, यति राम्रो सोच, यति राम्रो लेखनलाई म सम्मान गर्न चाहन्छु र समग्र भोकल, पर्फर्मेन्स, लिरिक्स, यो तिनटाको एउटा त्रिवेणी जसले घर, समाज र राष्ट्रलाई नै चकचकाइरहेको थियो, म पनि सम्मान गर्छु।
Thank you ma'am.
र महेश सर,
लिरिकल कोरियोग्राफी अत्यन्तै राम्रो कोरियोग्राफी भएको थियो। जुन एक एक वर्डिङलाई जसरी हामीले कोरियो गरियो, जसरी जो कोरियोग्राफरले कोरियो गर्नुभयो टिम दिवस, एकदमै राम्रो। जुन एउटा फ्लोलेस पर्फर्मेन्स तपाईँले दिनुभयो त्यो एकदम यादगार टाइपको पर्फर्मेन्स थियो। तपाईँले अब मोबाइलबाट एसएमएस गर्नुपर्ने हुन्छ। कृपया आकाशलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला।
Thank you so much sir, thank you so much.
Last विकको पर्फर्मेन्सबाट तपाईँ बटम थ्रीमा पर्नु भएको छ कि छैन त्यो भने अब हामी अनाउन्स गर्न गइरहेका छौँ।
ओके,
व्यक्तिगत रूपमा तपाईँलाई कस्तो लागिरहेछ? तपाईँ सेफ हुनुहुन्छ अथवा बटम थ्रीमा हुनुहुन्छ, के लाग्छ?
खै अब
Akash, you are safe.
Actually घरबाट अब बाबाको त्यति सपोर्ट छैन, अनि मम्मीले आउँदाखेरि मलाई आफ्नो दबाई गर्ने पैसा नि यहाँ पठाउनु भएको थियो। अनि yes sir,
तपाईँको मम्मीको, तपाईँको फादरको ड्रिम तपाईँले आज पुरा गर्नुभएको छ। You're still going to top 11 Akash, congratulations. So with that एकचोटि फेरि पनि जनताको लागि thank you पनि भन्नुहोस् र भोट अपिल पनि गर्नुहोस् Akash.
thank you so much, thank you so much. आशा छ म गर्नु होला भनेर, अनि प्लिज प्लिज मलाई भोट गरिदिनुहोस्। आफ्नो मोबाइल बक्समा गएर सिसी स्पेस छोड्नुहोस्, एक स्पेस छोड्नुहोस्, अनि मेरो कोड चाहिँ 01 रहेको छ, अनि टाइप गरेर 31009मा 31009मा हजुरले पठाउन सक्नुहुन्छ। सो यतिले मलाई पुगेको छैन है, धेरैभन्दा धेरै भोट गर्नुहोस्।
दर्शकवृन्द, जसरी यहाँहरूको माया र सद्भावले साथले आकाश रियो छमछमी सिजन 4 को टप 11 मा सेफ हुनुभएको छ, यसरी नै हरेक कन्टेस्टेन्टको अबको यात्रा तय गर्ने यहाँहरूको निर्णयले हो। तसर्थ यहाँहरूको हरेक भोट एकदमै एकदमै इम्पोर्टेन्ट छ, किम्ती छ। यहाँहरूले आफूलाई मन परेको, यहाँहरूको मनमा छोएको कन्टेस्टेन्टलाई भोट गर्दै रहनुहोला। दर्शकवृन्द, रियो छमछमी सिजन 4 को टप 12 मा पर्न सफल हरेक कन्टेस्टेन्ट खास छन्। त्यसमाथि पनि वीरगञ्जबाट आएका यी प्रतिस्पर्धी अत्यन्तै खास छन्, स्टाइलिस छन्। टिम नम्रताबाट अब भने हामी बोलाउँदैछौँ अनिश Singh.
Anish Singh.
ल खाना खा।
कसैलाई छोड्दिन म, कसैलाई छोड्दिन। तिमीहरूले मलाई सोझो भनेर हेपेको होइन, म कसैलाई छोड्दिन। आमा, आमा मलाई छोडेर नजानु न आमा, म ज्ञानी बन्छु प्लिज आमा, मलाई छोडेर नजानु न आमा प्लिज।
बाबु आफ्नो ख्याल राख है। तँलाई त केही नै आउँदैन।
ओ त यहाँ किन खेल्न आइछ?
बाबु तँलाई त केही नै आउँदैन। ख्याल राख है।
म कसैलाई छोड्दिन, कसैलाई छोड्दिन म। सबैजना मिलेर मलाई हेपेको होइन, म कसैलाई पनि छोड्दिन। आया आमा, आया दुख आमा प्लिज आया।
संसारको कुल जनसङ्ख्या मध्ये 2%लाई मल्टिपल पर्सनालिटी डिसअर्डर नामक रोग लाग्ने गरेको तथ्य छ। यो रोगको मुख्य कारण बाल मस्तिष्कमा पर्ने आघात हो। बालबालिकाहरू हुर्कने समयमा उनीहरूको विशेष ख्याल राखौं। स्वस्थ हुर्काइका लागि वातावरण सिर्जना गरौं।
मन छुने यो पर्फर्मेन्सको लागि अनिश सिंहलाई धेरै धेरै बधाई। Congratulations Anish, you did it so well.
Thank you sir.
So हाम्रो जजेसहरूलाई कस्तो लाग्यो त अनिसको यो पर्फर्मेन्स? मिथिला म्यामबाट स्टार्ट गर्न चाहन्छु।
मलाई फर्स्टमा तपाईँ उठ्नुभन्दा अगाडि तपाईँले यहाँ अगाडि गर्नुभएको एक्सन त्यो असाध्यै नै राम्रो लागेको थियो। तपाईँले त्यो सुरुदेखिको मुडलाई छोड्नु भएन, यस्तो बलियो समातेर सबै प्रस्तुति गर्नुभयो, एकदमै राम्रो गर्नुभयो, बधाई छ।
Thank you so much. Thank you so much ma'am.
र तपाईँलाई म अगाडिसम्म हेर्न चाहन्छु।
सजिता म्याम।
तपाईँ यति राम्रो आर्टिस्ट हो, तपाईँ यति राम्रो एक्ट गर्नुहुन्छ, जुनसुकै किसिमको पर्फर्मेन्सलाई पनि तपाईँ एकदमै क्लियरली देखाउनुहुन्छ, तपाईँमा त्यो खुबी छ।
Thank you so much ma'am.
र म दर्शकहरूलाई स्पेसल रिक्वेस्ट गर्छु, म त तपाईँलाई भोट गर्छु, दर्शकले पनि तपाईँलाई भोट गर्नुहुन्छ।
Thank you so much.
All the best.
हुन्छ।
Mahesh sir, यहाँलाई कस्तो लाग्यो अनिसको आजको पर्फर्मेन्स?
अनिसको एउटा डिफिकल्टी लेभल राम्रो छ।
Thank you so much sir.
डान्सको किङ अनिस सिंह, जब उहाँ नाच्नुहुन्छ अरूको घन्टी बज्छ टिङ टिङ टिङ।
वाउ वाउ वाह महेश सर, हजुरलाई गुरु मान्यौँ हामीले।
धन्यवाद
डान्सको मात्र होइन कि यो पोएटिकको पनि गुरु मान्ने तपाईँलाई।
धन्यवाद धन्यवाद।
अनिस सिंह, तिमी नेक्स्ट राउन्डको लागि सेफ छौ कि छैनौ त्यो अनाउन्स गर्ने टाइम भएको छ।
अनिस, आजको पर्फर्मेन्समा यति राम्रो कमेन्ट्सहरू पाउनु भएको छ, तर गएको हप्ता तपाईँको पर्फर्मेन्स हेरेर दिएको भोटको आधारमा तपाईँलाई मनले के भनिरहेछ? आज सेफ हुनुहुन्छ या बटम थ्रीमा हुनुहुन्छ, के लाग्छ? के लागेको छ?
भइन्छ
भइन्छ भन्ने लाग्छ।
भइन्छ जस्तो लाग्छ।
अनिस, तपाईँ आज बटम थ्रीमा हुनुहुन्छ।
अरू कन्टेस्टेन्ट्सभन्दा केही भोटले पछाडि पर्नु भएको छ, तर फाइनल रिजल्ट भने हामी लास्टमा नै सुनाउँछौँ।
दर्शकवृन्द, हाम्रा कन्टेस्टेन्टहरूलाई यहाँहरूको धेरैभन्दा धेरै माया र भोट्सको खाँचो छ र भोट गर्दै रहनुहोला। यस्तैमा हामी भने अर्को पर्फर्मरलाई स्टेजमा बोलाउँदैछौँ र अर्को जो पर्फर्मर हुनुहुन्छ, रोशनी, को हुनुहुन्छ?
अर्को पर्फर्मरको डान्स देखेर चाहिँ उहाँको हाम्रो दिल पनि छुन्छ, तर अलिअलि कता कता किल पनि हुन्छ कि
के हुन्छ, राइट? सो
किल माया किल माया भन्नु पनि मन लाग्छ घरिघरि।
र दर्शकवृन्द, अब जो स्टेजमा आउँदै हुनुहुन्छ उहाँ झापाबाट हुनुहुन्छ, टिम वाइल्ड रिपर्समा बिलोङ गर्नुहुन्छ and she is Dilmaya Limbu.
Dilmaya Limbu.
Happy birthday to you, happy birthday to you, happy birthday छोरी। सरी, यो पालि पनि आउन पाइनँ, तर मैले मेरो छोरीको लागि गिफ्ट पठाएको छु। आशा छ तिमीलाई मनपर्छ।
आज लाइफबाट चिट्ने भो मेरो उसलाई भेटेकोले, आज स्ट्राइफबाट चिट्ने भो मेरो उसलाई भेटेकोले, आज 8 वर्ष आर्यालाई भेटे उसलाई भेटेकोले, आज ऐनालाई सम्झन्छु फेरि उसलाई भेटेकोले। गुनगुनाए गालायो सुमसुमाए गालायो हलमलियो पाउ ढलमलियो मनै मेरियो, टोलटोलाए भित्तामा सम्झी उसलाई सित्तैमा, उसको लागि मनले मनको मन्दिर नै खोलिदियो, भमरा मनमा भरभरुन थाले उसलाई भेटेकोले, आज लाइफबाट चिट्ने भो मेरो उसलाई भेटेकोले। सपना बनाए उसैलाई सम्झेर नम्बर उसको ल्याए आफ्नो यो मन्दिर, छातीमा नाम उसको सजाए, बर्खामा ग्रीष्मको गर्मी बोकी आए, हात लाए चफुनमा टिकाले तनमा के सोचेर होला उसले नि मनमा, मनलाई भेटेकोले आज लाइफबाट चिट्ने भो मेरो उसलाई भेटेकोले, आज लाइफबाट चिट्ने भो मेरो उसलाई भेटेकोले।
यो जुन बल छ योभन्दा अलिक ठुली पनि देखिनु भएको छ। कङ्ग्रेचुलेसन्स।
हामीलाई त मन पऱ्यो performance. Let's ask with our judges, कस्तो लाग्यो त?
दिलमाया राम्रो डान्स गर्नुहुन्छ, राम्रो पर्फर्म पनि गर्नुहुन्छ।
Thank you ma'am.
तपाईँको डान्स गर्दाखेरि राम्रो लाग्ने पक्ष भनेको चाहिँ लजाएर हेरेर मुसुक्क हाँस्ने पक्ष एकदमै राम्रो छ
Thank you ma'am.
आज 8 वर्ष आर्यालाई भेटे उसलाई भेटेकोले।
र अल the best भन्न चाहन्छु तपाईँलाई।
Thank you so much ma'am.
Mithila ma'am, कस्तो लाग्यो यहाँलाई?
एक्सप्रेसनमा सायदै तपाईँ जति राम्रो कोही छैन होला, होइन?
Thank you ma'am.
डान्सको मुभमेन्टहरू एकदमै क्लियर गर्नुहुन्छ र प्रक्सलाई तपाईँले असाध्यै राम्रो खेलाउनु भएको छ। पक्कै पनि तपाईँलाई अगाडि लानका लागि दर्शकहरूले अझै भोट गर्नुहुन्छ। दिलमाया छुट्नुहुन्न है, आउनुपर्छ अगाडि।
Finally let's hear it from Mahesh sir.
समग्र तपाईँले फ्री स्टाइलमा जस्तो कन्टेम्पको मोमेन्ट पनि गर्नुभयो, थोरै अरू धेरै फर्म ज्याजको मोमेन्टहरू, केही बलिउड मोमेन्टहरू गर्नुभयो। तपाईँले जति मेहनत गर्नुभयो प्रप्सलाई चुक्नु भएन प्रप्समा, त्यो राम्रो पक्ष थियो।
तर अब साँच्चीकै दिल थकथक हुने टाइम आइसकेको छ। सो वेयर अबाउट एनाउन्स कि तपाईँ नेक्स्ट राउन्डमा सुरक्षित हुनुहुन्छ या हुनुहुन्न।
दुःखका साथ भन्नु पर्दैन किनभने दिलमाया सेफ हुनुहुन्छ आज।
कङ्ग्रेचुलेसन्स दिलमाया।
र दिलमाया यहाँलाई धेरैभन्दा धेरै दर्शकहरूले भोट गरेर आजको एपिसोडमा सेफ राख्नु भएको छ।
र आगामी एपिसोडमा पनि तपाईँ सेफ हुनका लागि तपाईँले भोट माग्ने बेला आएको छ। सो एकचोटि भोट अपिल गर्नुहोस् न त।
सेवारो नमस्कार, म दिलमाया लिम्बू, पूर्व प्रदेश नम्बर 1 झापाबाट। अहिलेसम्म तपाईँहरूको मायाको साथले यो एपिसोड टप 11मा पुगेँ नि म।
पुग्नु भयो।
एकदमै।
टप 11मा पुग्न सफल भएको छु। हजुरहरूले यसरी नै मलाई साथ दिनुहोला, भोट गरिदिनु होला, माया देखाइदिनु होला भन्ने म अनुरोध गर्दछु। सो मलाई अर्को एपिसोडको लागिलाई पर्फर्मेन्स गर्दाखेरि देख्नु चाहनुहुन्छ भने प्लिज मलाई भोट गरिदिनु होला। र भोट गर्ने मेथड रहेको छ CC space 03 मेरो कोड रहेको छ, त्यसलाई चाहिँ 31009मा सेन्ड गरिदिनु होला। र हजुरहरूले रियो छमछमी सिजन 4 को एपबाट पनि मलाई भरपुर भरपुर धेरैभन्दा धेरै नै भोट दिन सक्नुहुनेछ। Thank you so much.
हजुर दर्शकवृन्द, यो क्युट पर्फर्मेन्स गर्ने दिलमाया लिम्बू झापाबाट, अझ भनौँ प्रदेश नम्बर 1बाट एक्लो प्रतिस्पर्धी हुनुहुन्छ, झापाबाट हुनुहुन्छ। उहाँलाई आगामी राउन्डमा तपाईँ सेफ देख्न चाहनुहुन्छ र उहाँको पर्फर्मेन्स हेर्न चाहनुहुन्छ भने तपाईँले धेरैभन्दा धेरै भोट गर्नुपर्ने हुन्छ।
विथ that दर्शकवृन्द, हामी नेक्स्ट पर्फर्मरलाई स्टेजमा निम्त्याउन चाहन्छौँ, तर त्योभन्दा अगाडि हामी लिँदैछौँ एउटा छोटो मिठो व्यापारिक विश्राम, कतै नजानुहोला।
यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजन र नेपाल टेलिभिजनमा तपाईँले हेर्दै गर्नुभएको कार्यक्रम हो रियो छमछमी सिजन 4।
र नारायण, हामी यसका साथसाथै अघिल्लो प्रतिस्पर्धीलाई पनि स्टेजमा बोलाउने टाइम भइसकेको छ।
को हुनुहुन्छ त अर्को प्रतिस्पर्धी?
फेरि एउटा साहित्यिक स्टाइलमा बोलाउँ कि म पनि?
अरे अरे वाह, महेश सरको प्रभाव पनि परिरहेको छ रोशनीमा। सो प्लिज गो अहेड।
अलिअलि ट्युसन पनि लिन पर्यो नि त। ओके, चर्चा छ उनकै चाहे पश्चिम धनगढी होस् या पूर्व झापा, चर्चा छ उनकै चाहे पश्चिम धनगढी होस् या पूर्व झापा, आउँदैछिन् पोखराबाट 3 दिवसकी सपना थाई थापा।
अरे वाह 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 वाह, थापा,
जटाटवी गलज्जल प्रवाह पावितस्थले कलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां ढमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिव शिव। जटाकटाह सम्भ्रम भ्रम निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रतिः प्रतिक्षणं मम। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे मदान्ध सिन्धुर स्फुरत्वगुत्तरीय मेदुरे मनोविनोदमद्भुतं बिभर्तु भूत भर्तरी। ॐ नमः शिवाय। सदाशिवं भजाम्यहं, सदाशिवं भजाम्यहम्। ॐ नमः शिवाय। प्रफुल्लनीलपङ्कज प्रपञ्चकालिम प्रभावलम्बि कण्ठकन्दली रुचिप्रबद्धकन्धरं स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे।
यस, हर हर महादेव,
हर हर महादेव। श्रावणको यो पावन महिनामा साक्षात महादेवको दर्शन पाएर हामी सम्पूर्ण छमछमी युनिट चाहिँ धन्य भएका छौँ। महादेव जय शम्भो।
जय शम्भो।
आज सपना महादेवको रूप लिएर छमछमी सिजन 4 मा डान्स प्रस्तुत गर्न आएको छ। असाध्यै राम्रो पर्फर्मेन्स तपाईँको, अत्यन्तै राम्रो पर्फर्मेन्स तपाईँको। महादेवको मन्त्रलाई जुन प्रकारले हामी सुन्दाखेरि नै एउटा तरङ्ग आउँछ नि मनमा, त्यो चाहिँ तपाईँको पर्फर्मेन्सबाट देखिया छ। तपाईँको आँखाको पावर, तपाईँको फेसको पावर, तपाईँको रुद्र पावर, रिसाको जुन पावर तपाईँले देखाउनु भएको थियो नि त्रिशूल बोक्दाखेरि, त्यो पावर एकदमै राम्रो थियो। र अगाडिको दिनमा पनि सपना तपाईँलाई देख्न पाऊँ। All the best.
तपाईँले आज यस्तो राम्रो प्रस्तुति दिनुभयो कि विगतमा तपाईँलाई हामी सधैँ बी कन्फिडेन्स, बी कन्फिडेन्स भन्थ्यौँ होइन, हो कि होइन? आज त हामी पो बी कन्फिडेन्स भन्नु पर्नु पर्ला, महादेवलाई हेर्नलाई बी कन्फिडेन्स भन्नु पर्ला जस्तो भयो कि, किनभने त्यो एउटा शक्ति जुन पावर तपाईँले पाउनु भएको थियो शिववन्दनाबाट होइन, साँच्चै नै तपाईँको यो ताण्डव नृत्यले छमछमीलाई एउटा लेभल अप गराएको छ। महेशजीसँग शब्द चोरेको मैले यो होइन, अनि यो एकदमै साँच्चै नै त्यो कन्फिडेन्सको लेभल अप भएको देखेँ।
Level up.
यो सधैँ भइरहोस्, तपाईँलाई हामी पछिसम्म हेर्न पाऊँ। All the best.
मलाई चाहिँ यस्तो लाग्यो कि तपाईँको छमछमीको यात्रामा सबैभन्दा बेस्ट तपाईँको पर्फर्मेन्स नै आजको पर्फर्मेन्स थियो।
वाउ।
जुन आर्टलाई तपाईँले छुनुभयो त्यो साँच्चैकै लेभल अप थियो।
Whoa!
र सपना, म हिजो अर्कै थिएँ, आज अर्कै भएँ।
अरे
हिजो अर्कै थिएँ, आज अर्कै भएँ। अब म तपाईँको लागि पनि भोट माग्न गएँ दर्शकसँग।
सिरियस,
Whoa!
फेरि जाओस् सर, फेरि जाओस्, फेरि जाओस्, बवाल आयो नि।
फेरि जाओस्, जाँदा जाँदा यस्तो नजाओस् कि नारायणको बोल्ती नै नआओस्।
ओहो नारायण, हामीलाई त कम्पिटिसनै आयो जस्तो छ।
जाँदा जाँदा यस्तो नजाओस् कि नारायणको बोल्ती नै नआओस्।
होइन,
नारायण भन्ने कुरा स्टेजबाटै हराओस्, महेश जताततै छाओस्।
यति दामी भोट अपिल, मैले त महेश सरसँग कम्पिटिसन गर्ने एउटै चिजै बाँकी रहेन। त्यो बोल्ने कलामा अलिअलि होला भनेको, त्यसमा पनि आज उहाँले मलाई सेकेन्ड गरिसक्नुभयो। त्यसो भएकोले अब मैले हात उठाएँ। सपना, भोट आइसकेको छ, डिसिजन भइसकेको छ। What do you feel? Safe जोनमा हुनुहुन्छ या बटम थ्रीमा हुनुहुन्छ, के लाग्छ? You don't know?
आज महादेवको रिफ्लेक्सन कतिको सपनाको साइडमा छ त हामी भनौँ न त। Sapna, you're nervous, we are also nervous.
मलाई भन्न एकदमै गाह्रो छ रोशनी, सो तिमी आफै भनिदिन्छौ।
हो। वेल सपना, महादेवको कृपा तिमीलाई यो एपिसोडमा पनि बरकरारै रहेको छ। You are absolutely safe. Congratulations. र यसको साथसाथै तपाईँ अब आफ्नो आजको पर्फर्मेन्सको लागि पनि भोट अपिल गर्न सक्नुहुन्छ। Please you may go ahead.
हजुरहरूले मलाई यो राउन्डमा धेरैभन्दा धेरै भोट गरेर अघि पुर्याउनु भएको छ। म हजुरहरूको एकदम हृदयबाट आभारी छु र मैले आज जसरी ताण्डव गरेँ, म अर्को हप्ता हजुरहरूलाई सकेसम्म योभन्दा डिफ्रेन्ट फर्म गरेर, योभन्दा लेभल अप गरेर देखाउने कोसिस गरेर अर्को पर्फर्मेन्स ल्याउने छु। हजुरहरूले मलाई हजुरहरूको म्यासेज बक्समा गई CC space 09, मेरो कोड नम्बर 09 टाइप गरी 31009मा भोट गरिदिनु होला र हजुरहरूले हाम्रो छमछमी सिजन 4को एपद्वारा धरी मार्फत मलाई भोट गरेर अघि पुर्याउन सक्नुहुन्छ। Thank you.
Well दर्शकवृन्द, साउनको महिना छ र सर्वप्रथम साउनमा त महादेवलाई खुसी पार्नै पर्यो। यदि तपाईँहरूलाई पनि सपनाको यो शिवताण्डव पर्फर्मेन्स एकदमै मन परेको छ भने सपनाको लागि भोट गर्न सक्नुहुन्छ।
दर्शकवृन्द, अब जो आउँदै हुनुहुन्छ स्टेजमा, उचाइ छ उनको गजब, डान्स छ उहाँको बवाल। अब आउँदैछन् स्टेजमा नेपालगञ्जका सृजन रावल।
वाह, सृजन रावल।
शुभ प्रभात मिस।
शुभ प्रभात नानी बाबुहरू। सबैजनाले हिजोको होमवर्क गरेर आउनुभयो नि? ल अब सबैजनाले पालै पालो आफ्नो बाबाको बारेमा कविता भन्ने। सृजन, ल तिमीबाटै सुरु गरौँ न त है।
निन्द्रा नआउँदा लोरी गाउनुहुन्थ्यो मिठो भाकाको। पुलिस मेरो बाबा भन्नुहुन्थ्यो तिमी तारा हौ मेरो आँखाको।
ए आँखामा तिमी छौ, यो मनमा तिमी छौ। ए आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु साथले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
मैले भने बाबा नयाँ जुत्ता किनिदिनु पर्छ। बाबाले हाँस्दै भन्नुभयो जाँचमा पास हुनुपर्छ।
भाग्य त छ कि छैन, तिमी त छौ नि मेरो, कोही हुन् कि नहुन् आफ्ना, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। तिमीसँगै भयो कि सजिलो हुन्छ बाटो, देखे तिमीलाई दुखी, रुन्छु म तिम्रो साटो, रुन्छु म तिम्रो साटो।
जुत्ता त आयो बाबा, तर तिमी किन आएनौ? पास त भए बाबा, तर तिमी मसँग भएनौ।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
बाबा, I miss you.
निकै नै ब्युटिफुल मन छुने पर्फर्मेन्स गर्नुभएको छ सृजन, congratulations.
Okay, so moving ahead, we'll want to hear from our judges. जजेसहरूलाई यहाँको पर्फर्मेन्स कस्तो लाग्यो? So we'd want to begin with Sanchita ma'am.
किन सिरियस हुनुभएको तपाईँ?
ड्याडीको याद आयो।
ड्याडीको याद आयो? के गर्नुहुन्छ ड्याडी तपाईँको?
हुनुहुन्न।
ओ आम सरी। आफ्नो बाबालाई सम्झेर तपाईँले जुन प्रकारले पर्फर्म गर्नुभयो, जसरी तपाईँले आफ्नो पर्फर्मेन्स देखाउनु भयो, त्यो असाध्यै राम्रो थियो। यो पीडा त सबैलाई हुन्छ आफ्नो बुवा नरहँदा, तर तपाईँले चाहिँ बाबालाई सम्झेर गर्नुभएको छ भने जहाँ हुनुहुन्छ तपाईँको बाबा तपाईँलाई हेरेर तपाईँलाई आशीर्वाद दिइरहनु भएको छ, त्यो मलाई विश्वास छ। तपाईँ राम्रो गर्नुहुन्छ। All the best Srijan.
Thank you ma'am.
र दर्शकहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, म त नेपालगञ्जको सृजनलाई भोट हाल्ने हो, दर्शकले पनि प्लिज भोट हाल्नु होला।
मिथिला म्याम, हजुरलाई कस्तो लाग्यो पर्फर्मेन्स?
जुन बाबालाई सम्झेर उहाँलाई डेडिकेट गर्नुभयो नृत्य, त्यो नै वाउ थियो।
Thank you ma'am.
म तपाईँलाई शुभकामना दिन्छु, अगाडि बढ्दै जानुहोस्। आफ्नो प्यारेन्ट्सलाई, आफ्नो आमा बाबालाई यसरी सम्झेर डेडिकेट गर्नु, उहाँहरूलाई सम्मान गर्नु हाम्रो संस्कृति कल्चर हो होइन, त्यसलाई सम्मान चाहिँ हामी सबैले गर्नुपर्छ। र म तपाईँको आजको यो कार्यक्रममा तपाईँको फिलिङलाई सम्मान गरेर नम्रताजीले जुन कोरियोग्राफी गराइदिनु भयो त्यसको लागि उहाँलाई पनि धन्यवाद दिन्छु र तपाईँलाई शुभकामना दिन्छु।
Thank you so much ma'am.
Well Mahesh sir, यो बाबालाई डेडिकेट गरेको सृजनको नृत्य यहाँको नजरमा कस्तो रह्यो?
तपाईँको पर्फर्मेन्सको पाटोमा तिमी भएर मात्रै त्यहाँबाट तपाईँको पर्फर्मेन्स मलाई एकदम राम्रो लाग्यो। र त्यसपछि बरु सासले दिन्छ धोका जस्तो ब्याक स्क्रिनमा चलेका तपाईँका दृश्यहरू र तपाईँको पर्फर्मेन्सको बिचको जुन कोअर्डिनेसन थियो त्यो अत्यन्तै राम्रो थियो। र समग्रमा तपाईँले यति राम्रो निभाउनु भएको थियो प्रस्तुति।
Thank you sir.
मैले अगाडि नै भने तपाईँको मनबाट आएको थियो, त्यो मनबाट आएको कुराले हामीलाई छोयो र हाम्रा दर्शकलाई पनि छुन्छ। र यस्तै प्रस्तुति अगाडि अगाडिको दिनमा पनि रहोस्। हामीलाई तपाईँको अगाडिसम्मको यात्राको आशा छ तपाईँबाट।
Thank you so much sir.
Thank you so much.
Thank you Mahesh sir. यदि तपाईँलाई यो नृत्यले छुन्छ भने अवश्य पनि तपाईँले सृजनलाई आगामी दिनमा सुरक्षित राख्नको लागि भोटिङ गर्नुपर्ने हुन्छ। दर्शकहरू, यहाँले गएको हप्ता सृजन रावलको पर्फर्मेन्स हेरेर दिनुभएको भोटको आधारमा यो हामीलाई भन्न दुःख लागेको छ, आज सृजन बटम थ्रीमा हुनुहुन्छ।
तपाईँ यो हप्ता डेन्जर जोनमा पर्नु भएको छ, बट फिङ्गर्स क्रस्ड, रिजल्ट अझै अनाउन्स हुन बाँकी नै छ।
अर्को पर्फर्मरलाई हामी स्टेजमा बोलाउँदैछौँ। यो अर्को पर्फर्मरलाई बोलाउँदै गर्दा अलिक स्टाइलमा बोलाउन मन लागिरहेको छ मलाई, because he is an amazing dancer. नृत्यमा छन् अब्बल यिनी, नृत्यमा छन् अब्बल यिनी, नृत्यकै सहारामा छुँदैछन् सफलताको सगर।
ओहो,
बुझ्यौ? सबै बुझ्यौ?
सबै बुझेँ।
अलराइट, ग्रेट। त्यो भावभावले त्यस्तै देखाएर। नृत्यमा अब्बल छन् यिनी, नृत्यकै सहारामा छुँदैछन् सफलताको सगर। आउँदैछन् मोहत्तरीबाट amazing amazing dancer Nation Susling Magar.
Nation Susling Magar.
ल नमस्ते। आज पनि फेरि अबेर भएँ। मेरो प्यारी बुढी, मेरी जुनकिरी बिचरा अहिलेसम्म मलाई भात पर्खी बसेको होले। म बजिया कस्तो खतम छु भने टिल्ल जाँड धोकेर मातेर आएको ठुक्क मलाई यी ला ओ पौष्टिक मेरो बुढी, बुढी भन्दा रिसाउले। Oh darling, I love love I love you, my सातो पुत्लो फ्लाइङ आफ्टर सी you. अङ्ग्रेजी बुझ्दैन, तँलाई देखेर सातो पुत्लो उठ्छ भने क्या। ए मेरी प्राण प्यारी, मलाई माया गरिदेऊ, तिमीलाई सम्झी आइपुगे म भित्र छिर्न देऊ। जाँडभन्दा बढी मलाई तिम्रो लाग्छ भर, आधी रातमै भए पनि लड्दै आएँ घर। ढोका खोल न पौष्टिक आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो आछु। ढोका खोल न पौष्टिक आमा, ढोका खोल न हो, बाहिर जाडो कति साह्रो मर्न लाग्यो।
के हो, आज म ढोका खोल्दै खोल्दिनँ। एक दिन होइन, दुई दिन होइन, जहिले मातेको छ मातेको छ। कति ढोक्न सकेको कुकुरको झोल।
होइन राति खाएर के भयो दिउँसो हुन्छु होसमा, अहिले ढोको सोको भत्काइदिन्छु है मातेको जोसमा। आफ्नै स्वास्नीले त गन्दिनँ यार, अरू कसले गन्छ? तिम्रो आफ्नो भाइले त तिमीलाई चढाएर स्वास्नी भन्छ। लोग्नेको इज्जत राखिदेऊ समाजको माझ, भोलिदेखि चाँडै आउँछु ढिला भयो आज। अचेत भई आएको देख्दा छोरछोरीले हेप्छन्, भोलि गति छाडा पनि छिमेकीले चेप्छन्।
बाहिर बसेर धेरै हल्ला खल्ला नगर है। म त ढोका खोल्दिनँ। त्यही होटलवालीले खुवाइ भनेको होइन? अब त्यसैकोमा गएर सुत्नु, त्यतै बस्नु। म त मरे पनि ढोका खोल्दिनँ। होइन, कति हैरान गराएको मलाई, रात दिन दुःख दिएको दिएको।
तँसँग पनि त पद्मेकी आमा भट्टीमै भेट भएको, मेरो दोहोरो ज्यान देखेर त हो नि हौ तैँले मसँग माया लागेको होइन भन् त। दिउँसोभरि सधैँ तेरो घरमा हैकम चल्छ, मैले कमाएर ल्याउँदा मात्रै चुलोमा आगो बल्छ। ढोका खोली मलाई भित्र बोल्देऊ मिठो बोली, बनारसी साडी चल किनिदिउला भोलि।
जति फकाए पनि ढोका खोल्दै खोल्दिनँ, जता जाने हो जाऊ।
अरू काले आफ्नो लोग्नेको कत्रो इज्जत गर्छन्, आफ्नो चाहिँ आधी रातमा चिच्याएर मर्छन्। ढोका खोल्नु टल्लेकी आमा, ढोका खोल्न हो, ढोका चाहिँ खोलिनुहोस् भने म बाहिर लडेँ हौ। ढोका खोल्न भन्दैछु, आप ढोकै छोडिदिन्छु, सधैँ दुःख दिन्छु यार, म त बाहिर लडिदिन्छु।
Congratulations, you entertained the whole audience, the judges, everyone.
Thank you so much.
म डान्सको बारेमा त speechless.
Thank you, ma'am.
My God, एक एकवटा मुभ्सहरू यति राम्रो थियो कि पर्फेक्ट।
लोग्नेको इज्जत राखिदेऊ समाजको माझ, भोलिदेखि चाँडै आउँछु ढिला भयो आज।
आज तपाईँको प्रस्तुति जुन किसिमको कोरियोग्राफी भएको थियो त्यसलाई चार चाँद लगाइदिनु भयो तपाईँले।
अचेत भई आएको देख्दा छोरछोरीले हेप्छन्, भोलि
Thank you so much, ma'am.
मलाई मेरो यो हाँसेकोले यहाँ दुखेको छ होइन।
गति छाडा पनि छिमेकीले चेप्छन्।
बाहिर बसेर धेरै हल्ला खल्ला नगर है।
आजको अहिलेसम्मको हेरेकोमा you are the best.
म त ढोका खोल्दिनँ। त्यही होटलवालीले
Thank you, ma'am, so much.
Whoa!
खुवाइ भनेको होइन?
Thank you so much.
अब त्यसैकोमा गएर सुत्नु, त्यतै बस्नु। म त मरे पनि ढोका खोल्दिनँ। होइन,
Thank you so much, ma'am.
दर्शकवृन्द, नेपाली छोरो
कति हैरान गराएको मलाई, रात दिन दुःख दिएको दिएको।
तँसँग पनि त पद्मेकी आमा भट्टीमै भेट भएको, मेरो दोहोरो ज्यान
तपाईँहरूको माझमा छ। अगाडि लैजानलाई तपाईँहरूको हातमा मोबाइल छ। प्लिज
Wow.
देखेर त हो नि
भोट फर हिम।
Thank you, ma'am.
हौ तैँले मसँग माया लागेको होइन भन् त।
म त गर्छु पक्कै पनि।
Thank you so much. Thank you so much.
Thank you, thank you.
Let's hear from Sanchita ma'am.
तपाईँ यति राम्रोसँग पर्फर्म गर्नुभयो आज, तपाईँलाई तपाईँको कोरियोग्राफरले जति सिकाउनु भयो मलाई जहाँसम्म लाग्छ उहाँले सिकाएको भन्दा पनि बढी गर्नुभयो।
Thank you so much ma'am.
र नेसन तपाईँको लागि
Thank you so much ma'am.
अरे बाफरे, अरे बाफरे,
Thank you so much.
all the best, all the best.
Standing ovation.
Thank you ma'am.
Mahesh sir के भन्नुहुन्छ?
यो सङमा इतिहासमा भोलि हुन्छ कि हुन्न यस्तो पर्फर्मेन्स थाहा छैन, तर आजसम्म भएको छैन, यो हामी ठोकेर भन्न सक्छौँ।
Thank you so much sir.
र अस्ति यति मुभमेन्ट गर्नुभयो तपाईँले, यति राम्रो मुभ्सहरू गर्नुभयो, जस्तो भित्र छिर्न देऊ भन्ने बेलामा, आधी रातमै भए पनि भन्ने बेलामा, वेडिङमा हेड स्लाइडिङ, मैले कमाएर ल्याउँदा मात्रै चुलोमा दियो बल्छ समथिङ, 101 मुमेन्टहरू यस्तो थियो कि वाउ टाइपको मुमेन्ट थियो।
मैले कमाएर ल्याउँदा मात्रै चुलोमा आगो बल्छ।
Thank you so much sir.
Nation, आज त गजब गर्नुभयो, गएको एपिसोडमा पनि गजब गर्नुभएको हो यहाँले, र त्यसको आधारमा जुन तपाईँलाई दर्शकहरूले भोट दिनुभएको छ त्यसको आधारमा तपाईँलाई के लाग्छ?
Thank you so much sir. Thank you so much sir. अडिसन दिँदाखेरि लाखौँ कन्टेस्टेन्टहरू थिए, जो मध्ये म आज टप ट्रिपलमा पुग्न सफल भएको छु। यो मेरो लागि ठुलो एचिभमेन्ट हो। म अघिल्लो राउन्ड जान्छु कि जाँदैन त्यो मलाई थाहा छैन।
एकदम हार्ट वार्मिङ पर्फर्मेन्स तपाईँले दिइसक्नु भएको छ। तपाईँको मुटुलाई हामी पनि धेरै बेर धड्काउँदैनौँ अहिलेलाई चाहिँ, होइन? सो सस्पेन्स नराखिकन we want to say you are safe.
Thank you so much.
Safe!
Thank you so much.
Congratulations Nation.
You are amongst top 11 contestants of Rio Chhamchhami Season 4.
Thank you so much. सबैभन्दा सुरुमा त म टिभी हेर्नु भएका सम्पूर्ण दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु, जसले चाहिँ मेरो नृत्य प्रस्तुति मन परेर मलाई भोट गरी आज टप 11मा पुग्न सेभ गरिदिनु भयो।
जाँडभन्दा बढी मलाई तिम्रो लाग्छ भर, आधी रातमै भए पनि लड्दै आए घर।
Thank you so much. र अझै मेरो योभन्दा राम्रो राम्रो प्रस्तुति हेर्न चाहनुहुन्छ भने कृपया सबैले मलाई भोट गरिदिनुहोस् होला।
ढोका खोल न कोष्टीकी आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो
मेरो भोटिङ कोड रहेको छ 05। हजुरहरूले चाहिँ आफ्नो मोबाइलको म्यासेज बक्समा गएर CC स्पेस 05 टाइप गरी 31009मा सेन्ड गर्न सक्नुहुन्छ।
ढोका खोल न कोष्टीकी आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो मलाई लाग्छ।
र रियो छमछमी सिजन 4को एप डाउनलोड गरी हजुरहरूले मलाई भोट गर्न सक्नुहुन्छ। Thank you so much.
Well दर्शकवृन्द, सधैँ इमोसनल पर्फर्मेन्स गर्ने नेसनले आज कमेडी पर्फर्मेन्स गरेर हामी सबैलाई एन्टरटेन गरिसक्नुभयो र नेसनको यो पर्फर्मेन्स यदि तपाईँलाई पनि मन परेको छ भने नेसनलाई तुरुन्तै गएर भोट गरिहाल्नुहोस्।
र with that, अब भने अर्को पर्फर्मेन्स हेर्नको लागि हामी आतुर छौँ। लाग्छ तपाईँहरू पनि उति नै आतुर हुनुहुन्छ होला, किनभने अब आउने जो पर्फर्मर हुन् यी एकदमै गजबका पर्फर्मर छन्। नृत्य छ उनको धुवाधार, नृत्य छ उनको धुवाधार, स्वभाव छ उनको हकी। आउँदैछन् धनगढीबाट थमन टाढी टकी।
थमन टाढी टक्की।
साह्रै गाह्रो हुँदो रहेछ यो भर्याङ उक्लिनु पनि, स्वा स्वा हुने। फोटो पहिले पहिलेको कति राम्रो राम्रो लाग्थ्यो, आजकल त फोटोभरि चाउरी चाउरी सिवाय केही देखिँदैन। बुढो हुन मन छैन लौ न के गर्नु, न उमेरलाई ब्याक गर्नु न त प्याक गर्नु। चौरी परे छालालाई न त तन्काउनु, न धमिलो आँखालाई कतै थन्क्याउनु, न धमिलो आँखालाई कतै थन्क्याउनु। कानको काम मात्रै भयो चस्मा अड्काउनु, केही कुरो बुझिँदैन कति कराउनु। सारङ्गी भेटौँला मौका मिले जवान बनाउला, कुप्रो पर्या ढाडलाई न त सोझ्याउनु, न बाङ्गेको घुँडोलाई ट्वाक्क हिर्काउनु। आलु जस्तो तालुलाई न त पकाउनु, न 20-30 वटा रौँ खोजे कालो लगाउनु। मन मनै पञ्चे बाजा कति बजाउनु, बाजे भन्छन् तरुनीको नजिक के जानु। बुढो हुन मन छैन लौ न के गर्नु, न उमेरलाई ब्याक गर्नु न त प्याक गर्नु। पहिले पहिले त ओछ्यानमा गएर घुलुक्क हुन साथै निन्द्रा लाग्थ्यो। आजकल त निन्द्रा पनि लाग्दैन, के भयो के भयो, जै पनि गएर पल्टिनु पर्यो। ल जान्छु है सबैलाई, गएँ गएँ, ल ल।
आजको पर्फर्मेन्समा तपाईँको जुन प्रस्तुतिकरण थियो त्यो एकदमै राम्रो थियो।
Thank you sir.
है, जस्तो कि ठ्याक्कै त्यो फिल आउँदैन, एउटा बुढा मान्छेले चलाउने हातको चलाइ र यङ मान्छेले त्यसलाई नक्कल गरेको कुरामा धेरै छुट्टिन्छ, तर तपाईँको त्यहाँनिर छुट्टिएको थिएन, त्यो एकदम राम्रो भयो।
Thank you. Thank you, thank you sir. Thank you
त्यो फिल तपाईँले समात्नु भएको थियो। यसले के देखाउँछ भने तपाईँ एउटा राम्रो एक्टिङ गर्न सक्ने डान्सर हो भन्ने पनि देखाउँछ। यति राम्रो पर्फर्मेन्स गर्ने भाइलाई अगाडिसम्म बढाइदिनुहोस् र धेरैभन्दा धेरै भोट तपाईँहरूले दिनुहोस्। यहाँलाई मेरो विनम्र विनम्र अनुरोध छ। Thank you.
Thank you so much.
thank you sir. Thank you sir.
तपाईँले प्रस्तुति दिँदाखेरि मैले कति ठाउँमा हृदयलाई भेटेँ।
Wow,
Thank you ma'am.
एउटा अगाडि आउँदै गरेको कलाकार जो त्यति लेभल माथिको कलाकारसँग कता कता नजिक नजिक पुग्न खोजेको देख्दा मलाई साँच्चै नै खुसी लाग्यो।
that's amazing.
Wow.
Thank you ma'am. Thank you so much.
Sanchita ma'am, कस्तो लाग्यो यो पर्फर्मेन्स हजुरलाई?
आजको पर्फर्मेन्समा चाहिँ एउटा ओल्ड एज म्यानको जुन पर्फर्म तपाईँले गर्नुभयो, तपाईँ कतै पनि जुन भिडियो हेर्छौँ हामी हरिवंश आचार्यज्यूको, उहाँको भिडियो हेर्दाखेरि जस्तो फिल हुन्छ कस्तो राम्रो कस्तो राम्रो एक्ट गरेको भन्ने, त्यो फिल चाहिँ आज कता कता नजिक नजिक तपाईँ पुगेको जस्तो महसुस भयो।
Wow.
Thank you, thank you ma'am.
All the best.
तिनैजना जजेसहरूबाट यति राम्रो कम्प्लिमेन्ट्स पाइसक्नु भएको छ। तपाईँलाई के लागेको छ, आज सेफ हुनुहुन्छ या bottom 3?
I think मैले त्यो गत हप्ता गएको दिन जस आफ्नो बेस्ट पर्फर्मेन्स दिएको थिएँ, सायद सबैले मन पराउनु भयो होला एन्ड I think vote गर्नुभयो होला, so I hope so.
And you are absolutely right, you are safe.
Right. Safe. Congratulations, Thaman.
That's called confidence. थमनको performance मन पराउनु भएको छ भने फेरि भोट गर्नुपर्छ and for that Thaman has to say something.
Thaman, please.
नमस्ते, मेरो नाम थमन ताडी एन्ड निकनेम चाहिँ टके। एन्ड फर्स्ट अफ अल त धेरै धेरै धन्यवाद सबैलाई एन्ड धेरै धेरै धन्यवाद हजुरले मलाई भोट गरेर एन्ड टप 11मा पुगाउनु भयो। एन्ड अझै मलाई हजुरको धेरैभन्दा धेरै सहयोग चाहिएको छ एन्ड धेरैभन्दा धेरै हजुरले मलाई भोट गर्न सक्नुहुन्छ। एन्ड भोट गर्नको लागि मोबाइलको एसएमएस बक्समा गई CC space 12 and 1 to 12 चाहिँ मेरो कोड रहेको छ एन्ड सेन्ड 31009मा सेन्ड गरिदिनु होला। र साथै रियो छमछमी सिजन 4 एप्स प्ले स्टोरमा डाउनलोड गरी त्यहाँदेखि हजुरले मलाई धेरै भोट गर्न सक्नुहुन्छ र मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला, प्लिज धेरै भोट गरिदिनु होला। Thank you, thank you, thank you so much.
र दर्शकवृन्द, हाम्रो भोटिङ लाइन बिहिबार बिहान 10 बजेसम्म मात्रै खुला रहेको छ। सो तुरुन्तै आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गरिहाल्नुहोस्। विथ that हामी नेक्स्ट पर्फर्मर बोलाउँ होला नारायण।
यस, र अब हामी नेक्स्ट पर्फर्मरलाई बोलाउँदैछौँ। जब यिनी नृत्य गर्छन् स्टेजमा, दिन्छन् सबै प्रतिस्पर्धीहरूलाई जोडको झड्का। आउँदैछन् काठमाडौँबाट एक्ला प्रतिस्पर्धी सुधन खड्का।
सुदन खड्का।
सन् 2010 सेप्टेम्बरको महिना अफगानिस्तानको हेलमन्ड प्रदेशको एक बेस क्याम्पमा 30 तालिबानले आक्रमण गर्दा एक बहादुर गोर्खा ब्रिटिस आर्मीले लडाईँ गरेर सबैलाई लखेटेका थिए र नेपालको नाम राख्न सफल भएका थिए।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो। रातो र चन्द्र सूर्य।
ल सार्जेन्ट, हाम्रो ड्युटी सकियो, अब हामी अर्को बेस क्याम्पतिर लाग्दैछौँ। यो बेस क्याम्पको राम्रो हेरविचार गर्नुहोला। हस् क्याप्टेन।
तालिबानले बेस क्याम्प चारैतिरबाट घेरिसके। आज मेरो मृत्यु निश्चित छ, तर म मर्नुभन्दा अगाडि बढीभन्दा बढीलाई मारेर मर्छु। यसरी दीप प्रसाद पुनको साहसीपूर्ण कार्यबाट प्रभावित भई क्विन एलिजाबेथबाट बेलायतको दोस्रो ठूलो तकमा ग्यालेन्ट्री क्रस पाएर नेपालको नाम र शान बढाउन सफल भएका थिए।
सुदन, सबभन्दा पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद हिस्ट्रीलाई सम्मान दिनुभएकोमा, तपाईँको कोरियोग्राफरलाई पनि धन्यवाद।
Ma'am. Thank you, ma'am.
र तपाईँ जुन प्रकारले गेटअप बनाएर मैले तपाईँलाई बिहानदेखि देखिरहेको थिएँ, कहिले प्यान्ट मिलाउने, कहिले ड्रेस मिलाउने, कहिले के गर्ने, त्यो पावर देखाउनको निम्ति तपाईँ हरेक चिजमा कन्सियस भएर मैले बिहानदेखि तपाईँलाई पाइरहेको थिएँ। र त्यो सँगसँगै तपाईँले गर्नुभएको मेहनत, तपाईँले गर्नुभएको पर्फर्मेन्स, तपाईँको कोरियोग्राफरले जुन कन्सेप्टमा तपाईँलाई प्ले गराउनु भयो, mind blowing.
Thank you so much, ma'am.
Wow.
Thank you.
Wow, all the best Sujan, all the best.
Thank you. Thank you, ma'am.
आजको प्रस्तुतिले सुजनलाई आर्मी बनाउँछ कि जस्तो लाग्छ कि मलाई। मलाई एकदमै राम्रो लाग्यो तपाईँको प्रत्येक मुमेन्ट्सहरू, त्यो वारको लागि चाहिने जति पावर थियो, जति चाहिने तपाईँले दिनुभएको थियो र खुकुरी लिएर लास्टमा जुन तपाईँले गर्नुभएको मुमेन्ट्सहरू असाध्यै राम्रो थियो। र म धन्यवाद भन्छु हाम्रो कोरियोग्राफर ग्रुपलाई है, उहाँहरूले यस्तो किसिमको प्रस्तुतिले नृत्यको माध्यमबाट पनि कति कुरा थाहा नपाएको कुराहरू हाम्रो दर्शकहरूले थाहा पाउनुहुन्छ। म दर्शकहरूलाई अनुरोध गर्छु, यस्ता यी हाम्रा कथा व्यथा बोकेर आएका बहादुर नेपाली छोराछोरीलाई भोट दिनलाई कन्जुसाइ नगर्नुहोस्। तपाईँहरूको भोटले नै उनीहरू अगाडि बढ्ने हो र उहाँलाई भोट दिनुहोस् भनेर म अनुरोध गर्दछु।
Thank you.
All the best.
Thank you, ma'am.
With that Mahesh सरको कमेन्ट सुनौँ हामी।
सबभन्दा पहिला त तपाईँले बिगिनिङ टु एन्डिङ जुन एनर्जीको साथमा पर्फर्मेन्स गर्नुभयो त्यो एकदम तारिफयोग्य थियो।
Thank you, sir.
Top 11मा पुग्ने बाटो तपाईँको यो पर्फर्मेन्सले खुलेको देख्छु म। अब दर्शकले के गर्नुहुन्छ? Thank you आजको यो पर्फर्मेन्सको लागि।
Thank you, sir. Thank you.
Sudan, अब एउटै मात्रै स्पट बाँकी रहेको छ बटम थ्रीमा र तपाईँ त्यो स्पटमा हुनुहुन्छ हुनुहुँदैन, हाम्रो दर्शकहरूले दिनुभएकै भोटको आधारमा हामी त्यो रिजल्ट अनाउन्स गर्दैछौँ। सो नारायण, बिफोर नारायणले भन्नु अगाडि सुदन तपाईँलाई कस्तो फिल भइरहेछ?
So no idea.
No idea.
No.
Right, हामी पनि अलिकति हाम्रो पनि ढुकढुकी बढिरहेछ। नारायण प्लिज छिटो छिटो भनिदिनु रिजल्ट,
यस, दिल थामेर सुन्नुहोस् यो न्युज कि तपाईँ आज बटम थ्रीमा हुनुहुन्न, सेफ हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स। Thank you दर्शकवृन्द, यहाँले सुदनलाई आज सेफ राख्नु भएको छ। र सुदन के भन्नुहुन्छ त आजको पर्फर्मेन्स पछि?
भोट अपिल गर्नुहोस् please.
First of all, thank you so much. हजुरहरूको मायाले गर्दाखेरि म अघिल्लो चरणमा जान पाएको छु। अब हजुरहरू यस्तै यस्तै मेरो पर्फर्मेन्स हेर्न चाहनुहुन्छ भने, अझ माथि माथि मलाई बढेको हेर्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गर्नुहोला। मलाई भोट गर्नको लागि मेसेज बक्समा गई CC space 11 type गरी 31009मा सेन्ड गर्न सक्नुहुनेछ। र अर्को हाम्रो प्ले स्टोरमा यो छमछमी सिजन 4 को एप रहेको छ, जो एपलाई इन्स्टल गरेर हजुरले मलाई जति पनि भोट गर्न सक्नुहुनेछ, प्लिज मलाई भोट गर्नुहोला।
With that, next performer स्टेजमा बोलाउने टाइम भइसकेको छ। So Narayan, please do the honors.
वेल, अब आउने पर्फर्मर खेलाडी हुनुहुन्छ। खेलाडी हुन् यिनी, खेलाडी हुन् यिनी, तर नृत्यलाई गरेकी छन् शिरोधार्य। हजुर, अब स्टेजमा आउँदैछन् हेटौडाकी सन्ध्या Acharya.
Sandhya Acharya.
पारी, कोठाहरू सफा गर है। सन्ध्या, त्यहाँ मेरो कपडाहरू छ, धोइदेऊ है।
सन्ध्या, खाना लगाऊ त, अफिस जानलाई ढिलो भयो।
एकदमै एकदमै सुन्दर र मार्मिक प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद सन्ध्या।
स्याबास।
ओहो,
Thank you ma'am, thank you.
किनभने सबैभन्दा पहिला त म एउटा कुरा भन्छु, वर्किङ वुमनहरूभन्दा मलाई हाउस वुमनहरूलाई चाहिँ एकदमै सम्मान गर्न मन लाग्छ।
Yes ma'am.
उनीहरूको कामको, गृहिणीहरूको कामको एकदमै मूल्याङ्कन कम हुन्छ, तर घर आइमाईले नै जोगाउँछ, आइमाईले नै सम्हाल्छ। नारीहरूको हातमा घरलाई सम्हाल्ने, मेचीदेखि महाकालीका घरबार सँगाल्ने महिलाहरूलाई म नमन गर्छु।
पारी, कोठाहरू सफा गर है।
हाम्रो पनि नमन सबैजनालाई।
हेटौँडाको यो ब्युटिफुल छोरी सन्ध्यालाई चाहिँ म दर्शकहरूलाई रिक्वेस्ट गर्छु, सन्ध्यालाई अगाडि जानको निम्ति तपाईँहरूले पनि भोट गर्नुहोला र म पनि सन्ध्यालाई भोट गर्छु।
Thank you ma'am, thank you.
All the best Sandhya.
Finally Mahesh sir, हजुरलाई यो पर्फर्मेन्स कस्तो लाग्यो?
कुनै स्टिल्सहरूले होइन, कुनै सिमेन्टले होइन, एकजना नारीले घरद्वार बन्छ भन्ने कुरा कन्सेप्ट थियो
आहा आहा, वाह वाह वाह, करोडको कुरा भन्नुभयो सर।
यो तपाईँको कन्सेप्ट त्यस्तो लाग्यो मलाई। र तपाईँको डान्सको लेभल हेर्ने हो भने नि सन्ध्या, आशा लाग्दो भरोसा लाग्दो एउटा पार्टिसिपेन्ट्स छमछमीको तपाईँ पनि हो। जसरी तपाईँ इम्प्रुभमेन्ट गर्नुभएको छ आफूलाई, जसरी लेभल अप गर्नुभएको छ, त्यसमा एकदमै आशावादी छु म।
यसमा म एउटा कुरा फेरि भन्न चाहन्छु, मलाई चाहिँ सन्ध्यालाई देख्दा जहिले कस्तो लाग्छ भने सर, सन्ध्याले चाहिँ जस्तो प्रकारको कस्ट्युम लगाइरहेको हुन्छ, उसले आफ्नो बडी ल्याङ्ग्वेज पनि त्यस्तै बनाउँछ।
त्यो चाहिँ उसको खुबी नै हो
खुबी हो आर्टिस्टमा, त्यो खुबी भयो भने चाहिँ त्यो आर्टिस्टले हरेक कामहरू गर्न सक्छ।
एकदम। त्यो क्यारेक्टरमा भिजिहाल्ने के, टक्क त्यो क्यारेक्टरमा आएपछि
भन्नको मतलब दिजु हामी यो भन्न सक्छौँ कि भोलि यदि सञ्चिताजीहरूको ब्यानर, जो निखिल दाईको ब्यानरबाट कुनै मुभी बन्यो भने त्यो मुभीमा अटाउन
अफकोर्स
Wow.
सक्छ?
अवश्य त्यो किसिमको क्यारेक्टर भयो भने why not, why not.
हामी जवाब चाहन्छौँ।
Lucky me.
And Sandhya?
रिजल्टले के भन्छ भने सानो आवाजमा बोल्न मन लागिरहेछ कि सन्ध्या तपाईँ आज हुनुहुन्छ सन्ध्या, कङ्ग्रेचुलेसन्स।
कङ्ग्रेचुलेसन्स सन्ध्या। ल छिटो छिटो भोट पनि अपिल गरिदिइहाल्नु होला।
यस।
फर्स्टली सबैजनालाई धेरै धेरै धन्यवाद मलाई धेरै भोट गरेर टप 11मा सेभ गरिदिनु भएकोमा र आगामी दिनहरूमा पनि मलाई यस्तै राम्रो पर्फर्मेन्सहरू हेर्न चाहनुहुन्छ भने प्लिज मलाई धेरैभन्दा धेरै भोट गरेर अगाडि बढाइदिनु होला। र हजुरहरूले मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई CC space 08 type गरी 08 चाहिँ मेरो कोड रहेको छ, त्यसलाई 31009मा सेन्ड गर्न सक्नुहुनेछ। र हाम्रो रियो छमछमी सिजन 4को एप पनि रहेको छ, हजुरहरूले एप मार्फत पनि मलाई धेरैभन्दा धेरै भोट दिएर अगाडि बढाउन सक्नुहुनेछ। Thank you.
With that next पर्फर्मरलाई म बोलाउँ?
तिम्रो पालो हो।
मेरै पालो होला। ओके, I call. आउने नेक्स्ट पर्फर्मर पर्फर्मेन्स दिनुहुन्छ A1।
वा वा।
आउने नेक्स्ट पर्फर्मर पर्फर्मेन्स दिनुहुन्छ A1। उहाँ हुनुहुन्छ वीरगन्जको आन बान शान राज देवान।
महामन्त्री,
यो घोर हिंसा गर्ने दुस्साहस कसरी गर्यौ तिमीले?
चुप लाग मानसिक रोगी। त मेन्टल हस्पिटलबाट भागेर कति छिटो यहाँ आइपुगेको? खुरुक्क हस्पिटल हिँड्ने। गार्ड्स।
नाइ म जाँदिनँ हस्पिटल, छोड मलाई, छोड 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 मलाई, ओए छोड।
Well, amazing, amazing performance, Raj Dewan. Congratulations.
तपाईँले जस्तो पर्फर्म गर्नुभयो त्यो पर्फर्मेन्समा चाहिँ 100% राम्रो गर्नुभयो।
Thank you ma'am, thank you so much ma'am.
So all the best Raj.
Thank you so much ma'am.
All the best.
तपाईँले जुन किसिमको प्रस्तुति दिनुहुन्छ मलाई कस्तो आनन्द लाग्छ। एउटा कलाकार आफू मक्ख परेर नाचेर राज गर्यो भने त्योभन्दा ठुलो के चाहियो? मलाई त त्यस्तो लाग्छ। तपाईँ आफैले आफैलाई सम्मान गरेर आनन्द लिनुभयो भने त्योभन्दा धेरै ठुलो कुराहरू केही पनि होइन।
फाइनली महेश सर, हजुरलाई यो पर्फर्मेन्स कस्तो लाग्यो?
एकदमै माझिएको कलाकार हो राज, डान्सर हो राज, होइन? जस्तो के देखाउँछ भने राजको त्यो डान्सको स्टेपहरूले देखाउँछ। जस्तो यहाँ तपाईँ सुरुमा वेभहरू गर्नुभएको थियो थोरै, होइन? त्यो वेभहरू यति साफ, त्यो यति साफ थियो त्यो ब्लक। र त्यस पछाडि तपाईँले एउटा जुन लकिङको सेक्सन थियो, होइन, त्यो लकिङको सेक्सन पनि एकदम ट्यार एउटा मुभिङ ट्यार टाक मुभमेन्ट थियो, त्यो एकदम राम्रो मुभमेन्ट थियो। र एउटा तरबार लिएर जुन जम्प टर्न गर्नुभएको थियो, होइन, त्यो एकदमै राम्रो मुभमेन्ट थियो। यस्तो यो ब्लेड जस्तो डान्सको स्टेप चलाउने डान्सरलाई कृपया भोट गर्नुहोस्।
ओके राज, के लागिरहेछ आज बटममा पर्नुहुन्छ कि पर्नु हुँदैन? वान स्पट रिमेनिङ छ।
त्यो बच्छु जस्तो लाग्छ।
तर राजजी, यति हुँदा हुँदै पनि त्यति भोटले पुगेको छैन, तपाईँ आज बटम थ्रीमा हुनुहुन्छ।
रिजल्ट अझै अनाउन्स हुन बाँकी नै छ। वेल, विथ that हामी नेक्स्ट पर्फर्मरलाई स्टेजमा निम्त्याउन चाहन्छौँ। Should I do the honors? Okay.
Please.
Next performer जो आउँदै हुनुहुन्छ, जति उहाँको नृत्य खतरा छ, तगडा छ, त्यति नै छ उहाँको नखरा र अदा पनि बेसी। आउँदै हुनुहुन्छ कोहलपुरबाट very own Ganga KC.
Ganga KC.
यो के भयो मलाई? किन मेरो आँखाले उसलाई खोज्छ? किन मेरो मनले उसैलाई रोज्छ? किन उसलाई देखाउन राम्री बन्न मन लाग्छ?
तँलाई माया बस्यो अञ्जना।
यो उमेरमा पनि त्यस्तो हुन्छ र?
मायाले उमेर हेर्दैन अञ्जना।
तिम्रो आँखामा आँखा जुधाई भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा। तिम्रो आँखामा आँखा जुधाई भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा। तिमी नै त हौ साथी मेरो जिउने आधार, तिमी भन्दा टाढा छैन मेरो मायाको संसार। नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल। तिमी फुलमा मन्जरी, तिमी बादलमा झरी, तिमी सँगै रहो सधैँ सधैँ यसै गरी। तिमी नै त हौ साथी मेरो जिउने आधार, तिमी भन्दा टाढा छैन मेरो मायाको संसार। नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल।
Ganga KC, आमा आमा आमा। मेरो लाइफ टाइममा नेपाल टेलिभिजनको यो स्टुडियोमा, रियो छमछमीको यो स्टुडियोमा यो पर्फर्मेन्स हेर्न पाएँ। Thank you so much. Thank you.
Amazing.
Thank you.
So let's hear it from our judges as well. यो गङ्गाको एरियल एक्ट कस्तो लाग्यो?
Sanchita ma'am.
Ganga, तपाईँको पर्फर्मेन्स आज हेर्दाखेरि मुटुको धड्कन ढुक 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 भइरहेको थियो कन्टिन्यू। यस्तो स्विट देखिरहनु भएको थियो तपाईँ पर्फर्म गर्दा, तपाईँको एक्सप्रेसन, तपाईँले जसरी बडीलाई फ्लो गरिरहनु भएको थियो, उडिरहेको जस्तो फिल भयो। हामी यहाँ बसेर हेर्दाखेरि कस्तो भने तपाईँ जता जता जानुहुन्छ आँखा त्यता त्यता तपाईँ सँगसँगै नाचिरहेको थियो। सबैजनालाई म पर्सनली हर्टली रिक्वेस्ट गर्न चाहन्छु, यति राम्रो कलाकार, यति राम्रो डान्सर, यस्तो राम्रो आर्टिस्टलाई प्लिज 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 भोट गर्नुहोस् र म त तपाईँलाई कन्फर्म नै भोट गर्छु।
Thank you ma'am.
Love you Ganga.
Love you too ma'am.
Ganga, साँच्चै नै यो ह्यामक एरियल, त्यसमा तपाईँले कहाँनिर बडीलाई रोल गर्ने, बडीको पाटोलाई कहाँनिर रोल गरेर कति स्टेप लिएर फेरि कहाँ आउने, यो दिमागले पनि चलिराख्नु पर्ने छ र अर्को कुरा वर्डिङलाई पनि याद गरिराख्नु पर्ने छ र अर्को कुरा ब्यालेन्स पनि गरिराख्नु पर्ने छ र त्यो सँगै फेरि एक्सप्रेसन्स पनि दिइराख्नु पर्ने छ। यस्तो कठिन कुरा तपाईँले यसरी निभाउनु भयो कि म डराइरहेको थिएँ कहाँ कहाँ अलिकति पनि चुक्यो भने गाह्रो हुन्छ, तर तपाईँले कहीँ पनि चुक्नु भएन, कहीँ चुक्नु भएन। गङ्गा, तिमीले हरेक नेपालीको मनमा नृत्यको दियो बालेकी छौ। गाउँ सहर मात्रै होइन, तिमी गली गलीमा अब बग्न थालेकी छौ। तिमीलाई थाहा छैन यो सानो उमेरमा तिमीले कति लामा लामा पाइलाहरू चालेकी छौ। र यदि गङ्गा यो छमछमीको फाइनलमा आएनन् भने यो रियो छमछमी अधुरो हुन्छ।
Wow.
Ganga
हजुर म्याम।
बग्दा पनि त्यति नै सरल, उड्दा पनि त्यति नै सरल।
आहा आहा।
Very good, welcome.
Second kiss.
वाह, अस्तिको पालि यो साइडमा थियो, आजको पालि यो साइडमा, दुइटै साइड फुलफिल्ड।
Wow. गङ्गा तपाईँ
मलाई नृत्यको जुन सबै एरियल एक्ट गर्नुभयो, जति पनि मुभ्सहरू गर्नुभयो, त्यसमा मलाई केही भन्नु छैन। म हेरेको हेरे भएँ, म पनि सक्छु जस्तो लाग्यो। त्यति सरल तरिकाले बगाउनु भयो।
आहा।
नम्रताजी, उहाँलाई यो किसिमको प्रस्तुति दिलाइदिनु भएकोमा उहाँलाई पनि म धन्यवाद भन्छु।
तिम्रो आँखामा आँखा भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा।
दर्शकवृन्द, बाटो खोल्ने अभियानमा मेहनत त गङ्गाले गरिन्, अगाडि बढाउन साथ चाहिँ यहाँहरूको चाहिन्छ। यस्तो नेपाली छोरीले देखाएको हौसला र आफ्नो हिम्मतलाई, उसको कलाकृति, उसको प्रस्तुतिलाई यहाँहरूको साथ चाहिन्छ। गङ्गा त अगाडि जानुपर्छ है,
अफकोर्स।
एकदमै हामी तिनैजना
जानुपर्छ होइन? गङ्गा रोकिनु हुँदैन जस्तो लाग्छ मलाई
एकदमै गङ्गा सधैँ बगिरहनुपर्छ, त्यस कारणले यो गङ्गालाई बगाउने काम चाहिँ अब दर्शकको।
दर्शकवृन्दको हातमा।
Thank you जजेस। गङ्गा, तपाईँलाई अलरेडी थाहा छ तपाईँ धेरै दर्शकहरूकी प्यारी कन्टेस्टेन्ट हुनुहुन्छ, त्यसैले अलरेडी थाहा छ तपाईँलाई तपाईँ सेफ हुनुहुन्छ। तर आगामी एपिसोड्सहरूको लागि अबको भोटिङ अपिल गर्ने पालो तपाईँको, के भन्नुहुन्छ?
पक्कै पनि हजुरहरूलाई मेरो प्रस्तुति राम्रो लागेको छ। अगाडि आउने दिनमा पनि हजुरहरूले मलाई हेर्न चाहनुहुन्छ भने मलाई भोट गर्नको लागि CC space 04 type गरी 31009मा सेन्ड गर्न सक्नुहुनेछ र हजुरले रियो छमछमी सिजन 4 को एप मार्फत पनि मलाई भोट गर्न सक्नुहुन्छ।
तिम्रो आँखामा आँखा जुधा भन्नु छ एउटा कुरा।
प्लिज मलाई धेरै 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 भोट गर्नु। Thank you.
र दर्शकवृन्द, आज हामी यिनै प्रस्तुतिहरूका साथ कार्यक्रमको लगभग लगभग अन्त्यतर्फ आइसकेका छौँ। हाम्रो प्रस्तुतिहरू आजको लागि यति नै, तर अब भने निर्णयको बेला भएको छ। हामीसँग बटम 3मा परेका 3जना कन्टेस्टेन्टहरू छन्। 11जना कन्टेस्टेन्टहरू सेफ भएर आगामी एपिसोडमा जानेछन् भने एकजना कन्टेस्टेन्टको रियो छमछमी सिजन 4 को यात्रा आजबाट समाप्त हुँदैछ।
तर रिजल्ट एनाउन्स गर्नुभन्दा अगाडि हामी अहिलेलाई एउटा छोटो मिठो व्यापारिक विश्राम लिन चाहन्छौँ, कतै नजानुहोला।
Welcome back after that short commercial break. दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ रियो छमछमी सिजन 4। यति बेला हामी निर्णयको घडीमा छौँ र यो कठोर घडी हो एकदमै, किनभने आज यो मञ्चबाट एकजना कन्टेस्टेन्टले रियो छमछमी सिजन 4 को यात्रालाई यही बिट मार्दै घर फर्किनुहुनेछ। तीनजना कन्टेस्टेन्टहरू राज देवान, सृजन रावल र अनिश सिंह हामीसँग हुनुहुन्छ।
जो यहाँ तिनजना उभिरहनु भएको छ, they three are like amazing dancers and it's a tough moment.
Yes, र यी तीनजना कन्टेस्टेन्टहरू बटम 3मा हुनुहुन्छ। म दुईजना जजहरू सञ्चिता म्याम र महेश सरलाई केही शब्दहरू राखिदिनका लागि, यो निर्णयको बारेमा केही शब्दहरू राखिदिनका लागि अनुरोध गर्दछु।
तपाईँहरूले यो नसोच्नु होला, आज यहाँबाट जो जानुहुन्छ हाम्रो डान्सिङ स्किल भनौँ, हामीले आफूले गर्न सक्ने प्र्याक्टिस भनौँ, कुनै पनि चिजलाई छोड्नुपर्छ अथवा छोडियो अब सकियो भने नसोच्नु होला। जो गए पनि हाम्रो मन दुख्छ, तिनैजना राम्रो हुनुभएकोले त्यसैले गर्दा शुभकामना दिन चाहन्छु आगामी दिनको लागि। अल the best तपाईँहरू तिनैजनालाई।
Thank you so much Sanchita ma'am. Mahesh sir,
सबभन्दा पहिला त तपाईँहरूलाई बधाई छ, किनकि नेपालभरिबाट छानिएर 12 जना आउनुभयो, त्यसमध्येमा तपाईँ पनि हुनुहुन्छ हो। र अब अर्को कुरा रह्यो कुरा आज बाहिरिनेको कुरा, एकजनाले नै जित्ने हो, जित्न चाहिँ सबैले जित्ने होइन, तर सोचेर ल्याउने हो भने सबैले जितेको पनि हो। आफ्नो नृत्य यात्रालाई निरन्तर अगाडि बढाउनुहोस्। तपाईँहरूमध्ये जो पनि आउट हुनुहुन्छ त्यो हाम्रो मनमा बसिसक्नु भएको छ, दर्शकको मनमा बसिसक्नु भएको छ, मात्र केही समयको लागि ब्रेक लिँदै हुनुहुन्छ, त्यसरी बुझ्नु होला।
Thank you, thank you Mahesh sir, thank you for your soothing words.
thank you so much Mahesh. हामी निर्णायकको घडीमा आइसकेका छौँ र रिजल्ट अनाउन्स।
र तीनजना हुनुहुन्छ, हात बाँधेर तीन भाइ उभिनु भएको छ र एकजनाको हात छुट्नेछ। सर्वप्रथम उहाँको हात छुट्नेछ जो सेफ हुनुहुन्छ। अनिस सिंह सेफ हुनुहुन्छ।
Congratulations, Anis.
congratulations, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँ रियो छमछमीको टप 11 को मध्येको एकजना कन्टेस्टेन्ट हुनुहुन्छ। अब
Congratulations, Anis Singh. Fingers still crossed. अब फाइनल एकजनालाई हामीले यो स्टेजमा, रियो छमछमी सिजन 4 को स्टेजमा for the final time perform गरिरहेको आज हामीले हेर्नेवाला छौँ। नेक्स्ट एपिसोडदेखि we won't be gracing with the performance anymore. And त्यो रिजल्ट अनाउन्स गर्न चाहिँ I don't think we can do it. Please, Mithila ma'am.
मलाई पनि गाह्रो लागिरहेछ, तर भन्नु चाहिँ पर्छ। जसरी आज जानीले आफूलाई जितेर पनि हारेर पनि जितेको महसुस गरेर जानुहुन्छ, त्यसै गरी मैले भन्नुपर्ने हुन्छ।
Please.
I'm so sorry, I'm so sorry Raj.
दर्शक महानुभावहरू, जजेसहरूले भने जस्तै अवश्य पनि हामीले एकजना विजेता पाउने हो, बाँकी सबै कुनै न कुनै पोइन्टमा फर्केर आफ्नो यात्रालाई पुनः सुरुवात गर्नु नै पर्छ। र आज यही क्रममा हामी सबैको दिलमा राज गरेका राज बिदा हुँदै हुनुहुन्छ। तर राजको यहाँसम्मको यात्रा चान्चुने यात्रा थिएन, उहाँले शानदार यात्रा तय गर्नुभएको थियो। हामीसँग छोटो क्लिप छ, let's have a look.
Sound.
तपाईँ जस्तै हामीले खोजेको हो है।
Thank you sir.
Power राम्रो थियो।
म तपाईँलाई अगाडिको राउन्डमा देख्न चाहन्छु।
मेरो साँझ बनाइदेऊ अब एक कप कफीको साथ, पुगेर त्यो कुनाको क्याफेमा गरौँ हामी कुराकानी खुलेर।
कफी खान जाउँ भन्दा मलाई नै भने हो कि यस्तो फिल भइरहेको थियो क्या मलाई।
मेरो साथीहरूले भन्छ मलाई जहिले नि बोल्दाखेरि जे पनि गर्दाखेरि म अलिक स्वागमा गर्छु क्या, त्यही भएर खालि स्वाग स्वाग भन्छन् क्या सबैले।
राज जाँदा जाँदै नेपाल टेलिभिजनको तर्फबाट राजलाई कदर पत्र र रियो छमछमी सिजन 4 मा यहाँसम्म आए बापत रियोको तर्फबाट एउटा सानो गिफ्ट ह्याम्पर रहेको छ।
वेल दर्शकवृन्द, राजको रियो छमछमी सिजन 4 को यात्रा आज यही नै समाप्त भएको छ। तर Anis and Srijan, both of you guys are safe, so it's time you appeal for the votes.
नमस्ते, मेरो नाम सृजन रावल, नेपालगञ्जबाट। भर्खर तपाईँहरू मेरो प्रस्तुति हेरिसक्नु भएको छ होला र यदि तपाईँलाई मेरो प्रस्तुति मन परेको छ, हजुरको मन छोएको छ अनि मलाई आगामी दिन पनि देख्न चाहनुहुन्छ भने हजुरले मलाई भोट गर्न सक्नुहुन्छ। र भोट गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई CC space 1010 1010 मेरो कोड रहेको छ, टाइप गरी 31009मा सेन्ड गर्न सक्नुहुन्छ। र साथैमा तपाईँले हाम्रो रियो छमछमी 4को नामको एप पनि रहेको छ प्ले स्टोरमा, तपाईँले त्यो सर्च गरेर इन्स्टल गरेर तपाईँले मलाई त्यसबाट पनि भोट गर्न सक्नुहुन्छ। So guys, please vote me, please support me.
नमस्ते, मेरो नाम अनिस सिंह, वीरगन्जबाट। मलाई यस्तै अगाडि हेर्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गर्नुहोला। मेरो भोटिङ कोड रहेछ 02 र सेन्ड गर्न सक्नुहुन्छ 310019मा। रियो छमछमी सिजन 4को एप पनि छ, प्लिज एपबाट नि मलाई भोट गर्नुहोला। हजुरहरूले मलाई अझ अगाडिसम्म हेर्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गर्नु, धेरै धेरै भोट गर्नु। धन्यवाद।
सृजन रावल र अनिस सिंहको यो भोट अपिल सँगसँगै कार्यक्रमको आजको एपिसोडबाट हाम्रो एन्टायर युनिटले म नारायण, रोशनी सबैले बिदा माग्ने समय भइसकेको छ।
But before that, हामी फाइनल एउटा भोटको लागि रिमाइन्डर पनि दिन चाहन्छौँ। तपाईँ यदि आफ्नो फेभरेट कन्टेस्टेन्टलाई नेक्स्ट राउन्डमा देख्न चाहनुहुन्छ भने तुरुन्तै आफ्नो मोबाइलको एसएमएस बक्समा गएर सीसी स्पेस आफ्नो फेभरेट कन्टेस्टेन्टको कोड नम्बर टाइप गरी 31009मा सेन्ड गर्न सक्नुहुन्छ।
त्यस्तै गरी भोटिङ एप मार्फत पनि तपाईँले भोट गर्न सक्नुहुन्छ र यो छमछमी सिजन 4 को भोटिङ एप डाउनलोड गर्नुहोला।
With that, दर्शकवृन्द, आजको यो एपिसोड यही नै सकिसकेको छ र हामी आजलाई साइन आउट पनि हुन चाहन्छौँ। तबसम्मको लागि
आगामी साता एक्साइटिङ पर्फर्मेन्सहरू लिएर यहाँहरूमाझ आउने नै छौँ। तबसम्मको लागि नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।